मेरो अगाडि होइन,
म एउटा के भन्नु छोरी छैन दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई गुवानी, कसलाई के भन्न जाने? हिजोसम्म
जेन्जी टिम, जेन्जी टिम बाहिर निस्कि।
सबसे पावरफुल हो, कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर। मुर्दाबादी राजनीति नगर, मुर्दाबादी राजनीति नगर।
पुरानो माओवादी काङ्ग्रेस एमाले बार्छौँ, हामीले न्याय पाएनौँ।
किन हाइज्याक गराउन लगाउनु भयो? भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो?
भोलि सबैजना बाहिर निस्किन्छ।
भोलि होइन, किन यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
गृहमन्त्रीले किन खाने?
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने? यत्रो जनताहरू
मास्कको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो।
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन? हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो? भन्नु त, भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो?
भोलि सबैजना बाहिर निस्किन्छ।
भोलि होइन, किन हाइज्याक गर्न लगाउनु भयो?
युवाहरू सङ्घर्ष गरेर ल्याएको, अहिले यति बेला हाइज्याक भएको
भनिरहेको थिएनन् केटाहरूले।
मार्नु यार, यहाँ बरु।
फेरि अहिलेदेखि आन्दोलन चर्काउनु।
अब
हामी चर्काउँछौँ, तपाईँले
उस्तै जति जोगी अब हुँदैन यो आमा
यो टिम कोही पनि आउँदैन। अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा। अब साथीहरू, यो देशमा कोही पनि
यङ सबै आउँछन्। यिनीहरू मार्केटको कुरा हो, यिनीहरू
अनि मार्केटले त्यही त, लिडरले त्यही गरेन, बनाएको लिडरले त्यही गरेन। किन
मन्त्री तपाईँ मात्र बन्छ जब
मित्र, यहाँ कोही लिडर को भनेर नआउनु है मलाई। कोही मान्छे लिडर
होइन, सुन्नु न, मन्त्री बन्ने भए म सुदन दाईलाई भन्छु क्या गृहमन्त्री।
खाँदिनँ नि त, हजुरलाई थाहा छ त मलाई।
तपाईँले खानुपर्छ, तपाईँले गर्नुहुन्छ भने हामीलाई होप छ।
यस्तो चोरहरूलाई यिनीहरूभन्दा त तपाईँ गर्नुहोस्,
तपाईँ भन्नु न यार।
हामी आयो होइन, उहाँहरूलाई मैले 5 बजीदेखि भित्र लगेँ बसाएँ, भित्र गएर हामी सबै कुरा गरौँ।
अनि
त्यो यो आदर्श भन्नेले हामीलाई
सुन्नु न, यो तपाईँको प्रेस मिटमा पनि दलाल पठाएर होइन बाहिरबाट हामीलाई लखेट्यो। हेर्नु है, हामी केटा बसिरहेको मान्छे भिडियो बनाए बाहिरबाट हामीलाई लखेटेर भित्र सुदन
लडाउने हामीलाई गेम प्ले चाहिँ यिनीहरूले अरू गरिरहेको छ।
त्यही भने लास्टमा नाम आउँछ अनिल दाईको।
ऊ बन, ऊ बन, ऊ बन, को बन्ने हो सबै? तिमीहरू पनि बन, तिमीहरू बन। सुदन बनेकै छैन। अनि सुदनले नबन्ने भए तिमीहरू बन, तिमीहरू बन। जो अरू छ सबै आँट आँट, यिनीहरू भन्दा तिमीहरू एक छौ।
मैले भनेपछि उहाँहरूले सुन्नुहुन्छ, तर यहाँ यसो गरेर नबस्नु होला है। अरू नै यहाँ आउनु त, उहाँहरू अलिक उता जानु भन्नु, यो राम्रो देखाएको छैन कि यो राम्रो देखाएको छैन, अलिक उता गएर बस्नु।
अशान्ति फैलाउँदैन,
राम्रो देख्दैन क्या? राम्रो।
बुझ्न कति गाह्रो छ त यो कुरा त यार।
उनीहरूलाई मन्त्री बनाउनलाई केही पनि हुँदैन।
हामीले सहजकर्ताको रूपमा आएको मान्छे अहिले गृहमन्त्री भइरहेको छ।
त्यो खाजना हामीले
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाँदैन?
त्यो गृहमन्त्री किन खाँदैन? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो क्या। तर गृहमन्त्री खानलाई त्यसलाई सहजकर्ता बनाएको हामीले त्यो
अब गएर के हुन्छ
फेरि पनि राजनीति।
यहाँ यो जेन्जीको आन्दोलनमा
किन यिनीहरू?
होइन, चिफ अफ आर्मीमा हामी गएर एग्रिमेन्ट गर्ने, हाम्रो कमिटीलाई के अर्थ फर्थ छैन। तपाईँको भित्रपट्टि ओम प्रसाद, ओम के अरे?
ओम प्रकाश।
ओम प्रकाश अर्याल, होइन? ओम प्रकाश अर्याल सहजकर्ता रूपमा आएको मान्छे।
मैले बिहान तपाईँको खुट्टा परेर रोकेँ। के गरे तपाईँले? के गरे? के गरे तपाईँले?
मुर्दावादी राजनीति नगर, मुर्दावादी राजनीति नगर, मुर्दावादी राजनीति नगर। हामीलाई यस्ता प्रधानमन्त्री चाहिँदैन। मुर्दालाई न्याय दे, मुर्दालाई शहीद बना। हाम्रो छोरो मुर्दाबाद, शहीद भयो।
हट हट हट, माथि पोजिसनबाट हट।
प्रधानमन्त्री राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्कि, मृतक परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्कि, नालायक जेन्जी टिम मुर्दाबाद।
प्रवेश गर्न नदिएको अवस्था
भित्र छिर्न दिएन। हामी चाहिँ भित्र थियौँ, यहाँसम्म प्रधानमन्त्रीसँग भेट्नेका गरेको अवस्था छ।
अवस्था
अवस्था
कुन हकको रहेछ त भित्र? तपाईँलाई भित्र जान नसक्ने स्थिति भएपछि कुन हकमा पुग्ने गाडी यिनीहरू आज भोलिसम्म गाडी त
यो अब नाटक हो कि तपाईँले नि बाइकाट गरेको हो?
यहाँ
के हो? तपाईँले बाइकाट गरेको हो? तपाईँको नाटक हो? त्यति भन्नु सुदनलाई, तपाईँको बाइकट हो कि तपाईँले नाटक गरेको हो? तपाईँले यो नाटक गरे हो कि तपाईँले बाइकट गरेको हो? त्यति भन्नु। तपाईँले आएर मन्त्री परिषद भएको छैन भन्नुभयो, भित्र साइन गरिसके।
हिजो मन्त्रीमण्डल गठनमा हुन्जेलसम्म तपाईँको साथले आज मन्त्रीमण्डल गठन भइसकेपछि पक्षपात गरेर गेट भएर बाहिर निकाल्नु भयो।
भइसक्यो, तपाईँले खै तपाईँलाई जनताले यदि तपाईँले नाटक गरेको छ भने तपाईँले थुक्छन् दाइ। तपाईँले यदि नाटक गर्नु भएको छ भने तपाईँले थुक्छ, बुझ्नुभयो? तपाईँलाई बाइकट गरेको बाइकट गरेको आउनुहोस् जनतासँग। यदि तपाईँले नाटक गर्नुभएको छ भने तपाईँलाई थुक्छन् दाइ, तपाईँको मिहिनेत सब छोडेर सिधा कुरा। तपाईँहरूले यो नाटक गरेको हो, यो राजनीति हो।
अहिले तपाईँलाई छिर्न नदिने अवस्था आएपछि हाम्रो रगतमा चलेर
यो राजनीति हो।
के सुदनजी तपाईँलाई छिर्न दिएको छैन भित्र? के हो?
नदिएको कारणले त बस्नुभयो। अब पनि
अहिलेसम्म जो फिल्डमा आएको छ, यहाँ फिल्डमा मैले देखेको हिँडेकोसम्म जो एउटै भएको देखेको जो कुरा भन्नुपर्छ, बोल्नुपर्छ। म शहीद परिवारको आफन्तको हिसाबले भन्दैछु, म सुदन गुरुङ आएर हिँडेको छ, त्यसै अनिल पनि हिँडेको छ।
सुदन गुरुङ आउँछ अनि निर्णय हुन्छ भने
त्यो मुला लास बनाएर कस्तो भइसक्यो, यसको तपाईँ।
यसरी रगतमाथि यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकर्ता मैले चलाएको साथीहरू, मैले त्यही भनेको, कुनै पनि दलालहरू
सबै देशको नेपालीहरू आउँछ यहाँ।
रगतमाथि खेल्न हाम्रो पुस्ताले
यहाँ लासहरू हेर्न आउँछन्। हामीले कस्तो घटियाहरूलाई मन्त्री भएको 3 मिनट भएको छैन, टाउको यसरी हेरेर साइन गर्न पनि नआइदिने।
चाहिँ कसैले पनि
गाडी उता उताबाट झन् गाडीबाट चढ्दै
मुद्दाहरू शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामी अगाडि बढ्छौँ।
हाम्रो जनसङ्ख्या थोरै हो, हामी अहिले
भिख माग्न हो।
भीख माग्न, हाम्रो अधिकार माग्न हो यहाँ। त्यसको लागि
मानव अधिकार कहाँ गयो? मानव अधिकार, मानव अधिकार कहाँ गयो?
मानव अधिकार कहाँ गयो?
मानव अधिकार हनन गरिदिने।
सरकारले न्याय दिँदामा हामी भिख माग्छौँ।
आन्दोलनको संयोजकका साथीहरू हेर्नु, आन्दोलनको सहजकर्ताको रूपमा मैले लडेको युद्ध अनि त्यहाँबाट एउटा संस्थाले हाइज्याक गरेर भित्रबाट दलालहरू घुसाएर कोर्डिनेसन गर्यो। यो कुरा बुझ्नु पऱ्यो कि सबैले बुझ्नु पऱ्यो कि नै?
यिनीहरूलाई
मृतक परिवारले
अहिले यता लड्नु गाडी आयो किन भने
बोकेर आउनु पर्यो
त्यही त हाम्रो
हाम्रो साथीहरू रगतमाथि को चाहिँ सपोर्ट छ, को चाहिँ सपोर्ट छ तपाईँहरूको? म मात्र हो, म मात्रै हो तपाईँहरूको सपोर्ट, अरू कोही पनि छैन।
तपाईँ म मात्र नभन्नु न, म ब्रदर, म मात्र नभन्नु न, मरेको मान्छे सबै छौँ हामी, सबै छौँ।
उता उता साइडतिर जानुहोस् है, साइडतिर गाडीको जाने बाटो।
यहाँ प्रदर्शनकारी जो मृतक परिवारका आफन्त, मृतक परिवारका मान्छेहरू हुनुहुन्छ। अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो, सबसे पावरफुल हो। कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश, यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराति स्ट्याम्प लगाएर
हेर्नु, कर्मचारी छैन रहेछ, घर घर
यसरी घर घर गएर लगाएर लिएर
पेपर बोलिरहेको छ कि अझ पेपर पनि बोलिरहेको छ कि,
अब कति बजे 10 बज्छ, आमा बाउलाई बत्ती निभाएर धपाएको दाइ भित्रबाट।
पेपर पनि बोलिरहेको छ कि, स्टिल पेपर बोल्दा बोल्दाखेरि पनि।
देख्न सक्नुहुन्छ होइन, यति बेला यो जुन चाहिँ जेएनजी टिमका संयोजकहरू, जुन लिडरहरूलाई अथवा स्वयंसेवक भोलिन्टियरहरूलाई यति बेला यहाँबाट साइड लगाइएको अवस्था छ। यता बेला नेपाल प्रहरीले साइड लगाइएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यति बेला
अनिलो दाइ दोषी, अनिलो, त्यो ओम प्रकाश होइन।
यहाँ कसैको
मुद्दालाई हाइज्याक गर्ने होइन क्या।
झगडा यहाँ हामीलाई चाहिएको छैन, राजनीति चाहिएको छैन, झैझगडा चाहिएको छैन।
अनिलो।
यो बालुवाटारको दृश्य हो। बालुवाटारको बाहिरपट्टि प्रधानमन्त्री निवास बालुवाटारको बाहिरपट्टिको दृश्य हो र यति बेला यहाँ जुन प्रदर्शनकारीहरूले नारा जुलुस गरे, प्रधानमन्त्रीको राजीनामा मागेपछि यति बेला यहाँ आर्मीलाई अलर्ट गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हात हतियारसहित आर्मी अलर्ट भएको छ यो बालुवाटार यो प्रधानमन्त्री निवास अगाडि। यतापट्टि भने यहाँ पीडितहरू हामीलाई न्याय चाहियो भनेर भनिराख्नु भएको छ भने यहाँ जेनजीहरू पनि यहाँनिर तित्तर बित्तर भएको अवस्था छ। यति बेला आर्मीको गाडी आएको छ भने यति बेला जेनजीहरूको गाडीलाई साइड लगाइएको छ। यो बालुवाटारको गेट अगाडि यति बेला मृतकको परिवारहरूले हामीलाई न्याय चाहियो भन्ने किसिमको नाराबाजी गरिरहँदा पनि यहाँ केही भएको अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ यो मध्यरातमा हामी यति बेला बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको यो दृश्य देखाइरहेका छौँ। यति बेला यहाँ प्रदर्शनकारी जुन चाहिँ मृतक परिवारले जुन किसिमको नाराबाजी गरेर यहाँ आन्दोलन गरिरहेको थियो भने अहिले यति बेला बालुवाटार गेटमा तपाईँ देख्न सक्नुहुन्छ यति बेला एकदम तैनात तारबार राखेर यसरी यहाँ जेनजीलाई पनि लखाट्ने तयारी र पीडितहरूलाई पनि न्याय नदिनको लागि यसरी यो किसिमको तयारी गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको दृश्य देखाइरहेका छौँ भने यिनीहरू यहाँ यी हामी नेपाली अथवा यहाँ पीडितहरू यसरी यहाँ गरिरहेको अवस्था छ। यो प्रधानमन्त्री अगाडि, यो प्रधानमन्त्री निवास अगाडि यो मैले लाइफमा पहिलोचोटि देख्दैछु यसरी सुरक्षा संयन्त्र अप्नाइएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै मात्रामा तारबारहरू लगाइएको छ भने यहाँ यो के हुन लागेको छ भन्ने कुरोहरू धेरैले प्रश्न गरिरहेका छन् दर्शकवृन्द। यो तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी यहाँ हेर्नुहोस् यो दृश्य तपाईँलाई हामी यो बालुवाटारको दृश्य देखाइरहेका छौँ। बालुवाटार अगाडि यति बेला अलर्ट सुरक्षा अप्नाइएको छ। यो दृश्य बालुवाटार अगाडिको दृश्य हो दर्शकवृन्द, यो दृश्य बालुवाटार अगाडिको दृश्य हो र यहाँ जुन किसिमले हामी नेपाली भनेर जुन संयोजक गरेर आन्दोलन जेनजीको संयोजक हामी नेपालीका लिडर सुदन
गुरुङलाई समेत बाहिर निकालिएको अवस्था छ। यो मध्यराति हामी तपाईँलाई यो
मेरो भाइ मरेर पछि त मारा मलाई। के हो यो?
यतिजना मान्छेलाई यति धेरै ब्यारिकेड किन दाइ?
कसैलाई मार्न आएको होइन।
यतिजना मान्छेलाई यति धेरै किन दाइ?
के हो यो? एकजनालाई एकजना
एकदमै बाक्लो मात्रामा सयौंको सङ्ख्यामा प्रहरी यहाँ परिचालन गरिएको छ। यो बालुवाटार गेट अगाडि तपाईँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री निवास हो। यति बेला प्रधानमन्त्रीज्यू बेडमा ढल्किसक्नु भएको छ भन्ने कुरो आएको छ र यति बेला यसरी सुरक्षा अप्नाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर हाम्रो बच्चाहरूको लास ल्याएर यहाँ प्रदर्शन गर्छु भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामी नेपालीलाई पनि यति बेला किक आउट गरिएको अवस्था छ। यो दृश्य हामी तपाईँलाई बालुवाटार अगाडिपट्टिबाट यो दृश्य देखाइरहेका छौँ। यसरी तारबार लगाएर यति बेला रोक्ने कार्यक्रम भइरहेको छ।
आफ्नै बच्चा जित्थ्यौँ, अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
आफ्नै भुवाइमा जान्थ्यो नि। हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
7 दिनको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु, यङ जेनेरेसन मरेर बसिरहेको छ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जानेछन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
भाइ बहिनीहरू मरेको छ, तपाईँ हाँस्नु होइन है, प्लिज है, नहाँस्नुहोस् है।
यही ट्रेनिङ हो।
मेरो अगाडि होइन,
दाइ तपाईँको छोराछोरी छैन?
एकछिन आए, म एउटा के भन्नु दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने?
कसलाई
हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु एकछिन मैले हजुरले नै भन्नुभएको हो कि होइन दाइ, आउँछु भनेर भनेको आज फेरि के र कहाँ राजनीति के खुलाइरहेको छ क्या यहाँ?
तपाईँले ए बुढीको खुट्टामा ढोग्नु भएन न।
पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
हामी त दङ्ग परिसकेको भइसक्यो। अब हाम्रो बच्चाले कसरी
हामीले त लक्की छ, हामीले सुजन दाई तपाईँलाई नै लक्कीकै छ, जोसुको होस् जेएनजी जोसुको होस् र सुजन दाई अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरा भएको तपाईँलाई खुट्टा मुनि राखेर तपाईँलाई टाउकोमा टेकेर हिँडेको
होइन, अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने के? हामीलाई अब फेरि टुक्रा भएर
राष्ट्रले 7 घन्टा बेवारिसै छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेका छन् शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
आज 7 दिन भयो, सुरुको दिन अहिले मलाई के अनुभूति भइरहेको छ नि, सुरुमा जहाँ थियौँ नि हामी त्यहीँ आयौँ के,
हिजो पोलिटिक्समा लानको लागि सत्ता पल्टाएर अर्को नयाँ सत्ता ल्याउँदा पनि
उसमा छ के
सुरुमा जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ के।
तपाईँको छोरा यहाँ मरेर के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्ने, त्यो ठुस्स पारेर होइन बस्नुहुन्थ्यो होला होइन? अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
कसैको त्यस्तै हुन्छ, उहाँको
अहिले त छैन त, अहिले त छैन त। सुजन दाइ
यति बेला प्रदर्शन भइरहेको छ।
अहिलेका जेनजी भएकाहरू सबैले हाम्रो लासमाथि खेलवाड गरेको छ। यसको दुरुपयोग हेर्नुपर्छ। हामी यहीँबाट हामीलाई हिजोसम्म जेनजीले भनेको थियो, तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले तयार छौँ।
होइन, यहाँ मन्त्रीमण्डल गठन गरेर राति हाम्रो
हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामी
न्याय पाएकी छैन हामीले,
हामीलाई साथ दिनुहोस्, प्लिज, हामीलाई साथ दिनुहोस्। हामीले न्याय पाएनौँ, हामीलाई पुरानो दल चाहियो।
न्याय पाउनु पर्यो हामीले।
भन्नुपर्छ, देख्छ नि, लास देख्छ नि, भन्नुपर्छ,
लास ल्याएर राख्ने, हामीले सबै लास ल्याएर राख्ने, हामीले लास ल्याएर अड्डामा एक एक लास ल्याएर राख्ने,
यो पनि भन्नुपर्छ।
ल ल ल, बोल्नु बोल्नु बोल्नु
लासमाथि चढेर बनेर हुँदैन राज्य।
हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई भित्र जेनजीको टिमले नै घुमाएर ल्यायो हामीलाई। किन उहाँहरूको कब्जामा भएको ठाउँ उहाँहरूले प्रधानमन्त्री बनाउने सबै बनाउने
सुन्नु न, सुन्नु न, प्लिज।
हामीले सबै भन्नुपर्छ।
यही राख्छन् सबले देख्छ,
लास हामी यहीँ
लास हामीले यहीँ ल्याउने, हामीले लास ल्याएर यहीँ राख्ने
नेपालले हेर्छ, विश्वले हेर्छ।
हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू, शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
हो। यसै यो
भइसक्यो त्यो यता बोलाउ यार,
हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
सबै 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 गाडी बोलाउनु, दाइलाई गाडी ल्याउनु न पहिला, सबै आउँछन्। ए 8 दिन 2 दिन बस्छ खाने यार, 80 वर्षको गइसके।
होइन, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
अहिले
आउनु पर्यो नि, हामी किन जाने? 7 दिन भइसक्यो, 8 दिन भइसक्यो यार।
मजाक बनाएर राखेको छ आफ्नो कुर्सीको लागि हो यो।
ओ, जानु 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 जानु, तपाईँ जानु, आउनु।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यो प्रधानमन्त्री निवास बालुवाटार अगाडि यसरी जुन जेनजी आन्दोलनमा मृतक भएका परिवारले यसरी
म साँझको यो आन्दोलनको म बोल्छु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
भनेर हुन्छ।